आफूलाई चित्त नबुझेको विषयमा उजुरी हाल्न मन छ। एउटा सानो उदाहरण दिन्छु म तपाईँलाई। अपराध कत्रो हो भन्ने कुराको एउटा विवेकको प्रयोग चाहिँ हुनुहुन्छ। कहिलेकाहीँ अपराध कस्तो हो, त्रुटि कस्तो हो भन्ने कुरा, जस्तो मेरो विचारमा यो देशका 99% सरकारी कर्मचारीहरूले सरकारी कार्यालयको कलम घरमा लिएर छोराछोरीलाई लेख्न दिनुहुन्छ। भनौँ न एउटा इक्जाम्पल, मैले उदाहरण दिएको, कलम लिएर, त्यो सरकारी कलम हो नि। अब तपाईँले हेर्नु भने तपाईँ कलममा नजानुहोस् र तपाईँ चाहिँ कलमको मूल्यमा नजानुहोस्, एउटा कर्मचारीले कलम लिएर गयो नजानुहोस्, तर सरकारी सम्पत्तिको दुरुपयोग हो कि होइन? त्यो कलम कसको हो? सरकारको। कहाँको ढुकुटीबाट किनिएको छ? सरकारको ढुकुटीबाट। त्यो सरकारी सम्पत्ति हो नि, त्यसको मूल्यमा नजानुहोस् है। जसरी मेरो त्रुटि कत्रो हो भन्ने कुरा हेरौँ, त्यस्तै कलममा नजानुहोस्, तर आफू कलम लगेर छोराछोरीहरूलाई नदिने कर्मचारीहरू बिरलै छन् होला। तर मुद्दा हाल्ने हो भने, यदि मुद्दामाथि मुद्दा चल्ने हो भने, दुरुपयोग नै हो भने भन्ने हो भने प्रत्येक कर्मचारीलाई मुद्दा हाल्न सकिन्छ। कि हामी त्यसरी जान चाहेको हो र? त्यस कारणले मलाई केही पनि मैले न्यायिक प्रक्रियालाई कहिले चाहिँ नजरअन्दाज गरेको छु र म फेरि न्यायिक कटघरामा उभिनुपर्छ भने जीवनभर तयार छु। जुन किसिमको सजाय भोग्नुपर्छ म जीवनभर तयार भएर बसेको मान्छे हो। तर मलाई विश्वास छ, मलाई न्यायालयमा विश्वास छ, मलाई न्यायमूर्तिहरूमा विश्वास छ र मलाई न्यायिक
फेरि त्यस्तै घटना दोहोरिए।
पुनर्प्राप्तिको 90 दिनको समय सीमा छ यहाँले कानुनी परामर्श गरिसक्नुभयो आफ्नो कानुनी व्यवसायीहरूसँग।
प्रक्रियामा विश्वास छ। के विषयमा?
नागरिकता पुनर्प्राप्तिको 90 दिनको समय सीमा हुनपर्ने प्राप्तिको छ नि, के रहेछ त्यो?
त्यो होइन, नागरिकता पुनर्प्राप्तिको 90 दिन होइन, कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो। त्यो अदालतको फैसलाले लेखी नै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि सन् 2018मै त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। अब त्यसलाई पनि कसैले व्याख्या गर्ने हो भने त अब एउटै उपाय छ। अब यो देशमा घाँडो नै भएको हो भने त अब मार्ने पनि भइहाल्यो। अब त्यो एउटा उपाय त छ नि त फेरि।